हेलो नमस्ते everyone, it's me Madan Rana. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हामी चाहिँ आज पोखराबाट चाहिँ स्कुटर लिएर फेदीसम्म गइन्छ। फेदीबाट चाहिँ बस चढेर काँडे, काँडेबाट चाहिँ हामी all the way up to the Australian camp, त्यहाँबाट धम्पुस हुँदै फेदी झरेर फेदीबाट चाहिँ पोखरा आउनु लाग्यो। तर भ्यू चाहिँ यस्तो छ गाइस, पोखराबाट यस्तो राम्रो छैन भ्यू चाहिँ। त्यस चाहिँ के हुन्छ है, अरू चाहिँ के के हुन्छ त बाटोमा गएर भेट्नु ल गाइस। बाई। ल फाइनली अहिले चाहिँ हामी घटेकुला आइसकेको छ। केटाहरू चाहिँ यता छ। अब यहाँ खाजा खाएर चाहिँ के हो भन त?
खाजा खाएर यहाँबाट हाइकिङ।
खाजा खाएर टक्क आज अस्ट्रेलियन बेस क्याम्पसम्म जाने प्लान छ। पहिला यहाँ खाजा खाऊँ, त्यसपछि काँडेसम्म बसमा जाऊँ, त्यसपछि हाइकिङ।
हाइकिङ जान्छ। ल हाम्रो स्कुटर चाहिँ अब यतातिर पार्किङ गरेर राखिसकेको छ।
त्यहाँबाट त्यो भाइ
अब एकछिनमा टाप दिने हो अरे क्या।
एकछिनमा
त्यो हो अब परराइस पनि कहाँ झोलो नि तिमी?
भन्दाखेरि।
परराइसमा झोलो तिमी लास्टै हो।
अहिले आएन कि।
यो काँडेबाट माथि उक्लिँदा चाहिँ केटाहरूको हावा निस्किन सक्छ, किनभने काँडेबाट माथितिर चाहिँ एकदमै उकालो छ नि त। तपाईँहरूलाई देखाइहाल्छु बाटोमा है त के हुन्छ। केटाहरू अगाडि दौडिसकेछ, म पो लास्टमा परेछ।
यहाँ बस्नु अगाडि।
दुई दिन बाचुन्जेल बच्चरी दार्जिलिङको रेल।
यो समात याद गरे, याद गर कि के भन्दा कि
चारैजना एकै ठाउँमा टोल्नु परेर बसेको त हामी।
टाढो। उसले फेरि कपडा लाएर आयो कि।
काण्डे है त।
आज यति मजाले
अहिले चाहिँ कालो चस्मा लाग्यो भएर होला सबलाई कालो देखाउँछ, मै मात्रै गोरो हो कि जस्तो। अहिले चाहिँ हामी ट्याक्क काँडे आयो। काँडेबाट चाहिँ अब all the way up to Australian camp, त्यो जुन माथि, त्यो माथि देखेको डाँडा हो, यो चाहिँ हो है अस्ट्रेलियन क्याम्प चाहिँ। केटाहरू रेडी भइसक्यो, एक्साइटेड भइसक्यो। ल अब चाहिँ हाम्रो यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु भयो।
मलाई त धनियाँ थाहा छैन।
काँडे धनियाँ।
काँडे धनियाँ ए थाहा नि यार, काँडे धनियाँ आएर हुर्क्या मान्छे। ए धनियाँ खाइदियो भन्ला फेरि। ल अस्ट्रेलियन बेस क्याम्पमा आउन चाहिँ त्यस्तो गाह्रो छैन, सबै बाटो बाटोमा यस्तो एरो देखाइदिएछ है। केटाहरू चाहिँ सब अगाडि बढिसकेको छ। ल फाइनली हाम्रो हाइकिङ चाहिँ सुरु भइसकेको छ। आज बिहानैदेखि सुरु गर्ने भनेको, तर उठ्नै नसकेर कति बज्यो अहिले त 11 बज्यो होइन, 11 बजिसकेको छ अहिले चाहिँ। हामी चाहिँ अब अगाडि बढ्दैछौँ। लेट्स चाहिँ यस्तो छ बाटो। हजुर लग जस्तै। हजुर मदन राणा 63।
हजुर ल ल प्लिज।
जङ्गलमा बाघ लाग्छ होला नि होइन? बाघ यहाँ आउँछ लाग्छ।
बाघ आउला नि यत्रो जङ्गलमा, यत्रो जङ्गलमा त आउनै पर्ने। जङ्गलमा बाघ नभएर के हुन्छ? घरमा हुन्छ, घरमा हुन्छ, घरमा हुन्छ, घरमा हुन्छ
घरमा हुन्छ बाघ जङ्गलमा न।
नि खोज्ने यार लास्ट यार। ल यो चाहिँ रुख टमाटर रहेछ, तर मैले त फर्स्टचोटि देखेको यार।
हो
अँ
अरे माया लागेको दाइ के हो र?
भूपाल मुवा लाएर होइन यता कुनातिर के छ्यास्रेको गरेको थियो, डराएर भागेको जुत्ताहरू किन समात्यो हो।
त्यस्तो हो।
सर्प हो कि के भने सर्प देखेर चाहिँ भूपालले नि खतरा।
पाइयो भने त लिएर जाने हो है।
यो टाँकी साग फेरि।
टाँकी लिएर जानु। टाँकी ल्याएर दाइ। त्यही हो।
त्यहाँनिर टाँकी
ल कस्तो दामी हुन्छ यो साग।
ल भूपाल ओ
साग
पल्लोदेखि यहीँ बालीको जस्तो रोप्ने।
सुरज दाइ। अरे भाइ
ल केटाहरू रेस्ट कस्तो कस्तो भइरहेछ भूपाल?
हो गाह्रो लास्ट गाह्रो।
गाह्रो है,
सुरज दाइ कस्तो छ, माथिसम्म पुग्न
सकेला माथिसम्म पुग्न?
सकिन्छ,
सकिन्छ कि सकिन्न?
मजाले
मजाले सकिन्छ अरे।
मजा सकिन्छ।
ल केटाहरू, ल
बसी बसी छ है
सकिन्छ, तर थकेला यार।
केटाहरू। 15 मिनट बाटो हिँडेन नि, थुक्का खुट्टा दुखेर आत्तिसके।
कस्तो डाइलग हाने हो भूपालले? के हो रे भूपाल, फेरि भनिदेऊ त डाइलग।
चिया पियो बिस्किट खाऊ भन्थ्यो नि त।
कसले बोले यो त?
टाँकी पुरै भिरो हो।
यसको यो त सबै तिम्रो, सबै तिम्रै होला।
तिम्रै हो डाइलग।
कम्पोजर के के भन्छ, एडिटर कम्पोजर सबै Bhupal,
Content creator
vocal content creator सबै भूपाल।
सबै भूपाल।
च्यामे बिस्कुट डुबाओ,
केटाहरूको हालत खराब भइसकेको छ।
च्यामे बिस्कुट डुबाओ खाओ भनेपछि त अनि यो त मैले सुनेको थिएन अहिलेसम्म। भूपालको आफ्नै रहेछ क्या डाइलग।
त्यो तारक मेहताको
त्यो जुन चाहिँ खसी हो त्यो चाहिँ फेरि बोकेको र
के के गर्दा रहेछ। ए भगवान्,
35-40 केजी त होला।
होला। ल तपाईँको एक्सपिरियन्स सुनाउनुहोस् त, कस्तो भएको छ?
लगा लगा लगा, इधर ही लगा, इधर लगा।
भन्नु भन्नु।
तिमीहरू पनि एक घन्टा पुग्थ्यौ, सजिलो हुन्छ।
हामीले
धेरै टाढो पुगिन्छ के होइन।
के गर्ने,
उसलाई रुट त्यहाँबाट यसो माथि जाने रुट चिन्नु पायो, उसलाई पुग्यो त्यहाँभन्दा अन्त कहीँ जाँदैन।
अरे
ठ्याक्कै उसले आफ्नो त्यो
एक दुई दिन आउटिङको लागि जाउँ भन्ने छैन, एक दिनको लागि बिहान हिँड्दै जाउँ अरे, फर्किँदाखेरि के बेलुका फर्क्यौँ भएर अझै।
होइन, केबुल कार त ठिकै हो, उसले आफ्नो बाटो मात्र सोचायो कि।
पञ्चासी जाऊँ एक दिन।
अँ हो त्यो चाहिँ भन ल।
पञ्चासी चाहिँ जाउँ।
ल भूपाल यसलाई समाउ त, च्याप्पै समाउ त यसलाई।
भात यो त ऊ त हो।
गोप हल्का हल्का त्यो यसो उसले के के भन्छ अरे,
के हो त विचार गर न ल।
के अरे यो के
कुखुराले ठोक्छ नि,
कुखुरा यसरी यसरी दुईवटा औँला, दुईवटा औँलाले
यो होइन सिस्नोको होइन।
च्याप्प पार होइन,
चिनेछु चिनेछु।
गयो समाउनु त
चिनेछ केटाले।
समाउँदा नि पऱ्यो उसले।
एउटा लाग्यो भिडियो त्यस्तै गरी ल, त्यो टिपेर लिएर आयो भने सुई सुई गरेर टिपेर लिएर आएछ, हातमा भने यसो छुड्काँदै आयो।
ल धेरै हिँडेर आइयो आमा।
आमा ल दामी भ्यू देख्यो त यार।
दामी दाउरा दाउरा दामी। अब यो 10 दिन सुकाउनु पर्छ, मस्त बस्छ।
ल त ल।
अस्ट्रेलियन क्याम्प आइयो है अब।
क्याम्पमा मान्छेहरू छन् होला।
के त भ्यू है त गाइज। वाउ। ल फाइनली हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प आइसकेको छ। यहाँ चाहिँ अस्ट्रेलियन बेस क्याम्पमा चाहिँ ओइ धरती छोडेँ नि त मैले पनि यार, धरती छोडेँ उड्यो। यो त पल त परेन नि फेरि, यो त पल पऱ्यो अरे नि अर्को तमा।
यो क्याम्पको लागि है।
होइन गजब।
बवाल रहेछ मान्छेहरू चाहिँ। ल पिसफुल हिमालयन क्याम्पिङ जोन रहेछ Australian camp.
Tiptop छ ल tiptop.
Enjoy with nature रहेछ
यो ल्याम्प के को लागि हो? के को लागि यस्तो?
लाइट
एकै ठाउँमा चार पाँचवटा हो र?
यो त निकालेर साटोमा निकालेको हो,
होला क्या, सोलरवाला हो क्या, बवाल रहेछ।
सोलरवाला हो।
ल ल स्वदेशी विदेशी बवाल छ। आमामा look at the view guys. ल हेर त
ल हामी पुगिहाल्यो। ओहो
कस्तो लागिरहेछ केटा हो,
ए
बब्बाल बब्बाल।
बवाल छ है। भ्यू हेर न कस्तो खतरा देखेको। ल
हिँडेको थकाइ सबै मेटिसक्यो।
साँच्ची नै हिँडेको थकाइ नै मेट्यो यार, मेटिनु भने।
होइन
We are in Australian base camp. So यसको हाइट चाहिँ 2100 मिटर हाइटमा छ। ल बबाल देख्यो ल यार, पुरा माउन्टेनमा हुने भएर होला यार, जुत्ता लाएर बसेर रहेछ यार त।
कुखुरा के जुत्ता लगाएर बसेको छ, जाडो भयो नि।
खतरै रहेछ त।
होइन, म त त्यो हेर्ने त्यो झोला नि त बोकेर ल्याइदिएँ। एकैछिन गाह्रो भयो कि मलाई त्यहाँ उकालो ठाडो ठाडो त्यो घरनिर।
ल के छ विचार, कहिले आउने विचार छ भन्नु ल?
आउँछ यहाँ।
म त अब एकपल्ट बुढीलाई लिएर आउँछु, त्यसको पछाडि यसो कहिलेकाहीँ टुर पऱ्यो भने आउनु पऱ्यो।
तपाईँहरूको चाहिँ रुमको कसरी लिन्छ?
हाम्रो दाइ, हाम्रो चाहिँ भरिसक्यो रेट ठ्याक्क।
खडेर
हाम्रो चाहिँ कस्तो भयो नि, यो अहिले भर्खरै रेनोभेसन गरेर सकिएको एक महिना जति मात्रै भयो। त्यो बिचमा अगाडि त्यो लिफ्ट अर्डर गरेको लिफ्टलाई टाइम लाग्दो रहेछ क्या आउन, एक डेढ महिनै टाइम लाग्दो रहेछ त्यहाँ। इन्डियाबाट बनेर त्यो कर्नाटकबाट तपाईँको 7 दिन लाएर आउँदो रहेछ, 7 दिनमा आइपुग्यो हुन्थ्यो।
ट्रान्सपोर्टले
तपाईँको कतिवटा छ?
हजुर हाम्रो चाहिँ रुम हाम्रो 26वटा दाइ रनिङमा,
ठिकै छ।
26वटै धेरै हुने भइसक्यो है। पोखरामा
हाम्रो आउनु त आउँदैन नि त। अब
होटलै होटल होटलै होटल
तपाईँको आउने मात्रै आयो भने त हाम्रो आउनु त आउँदैन।
कहाँ आउँछ नि। तिमीलाई त्यहाँ काउन्टर ब्याग त्यति धेरै थाहा हुँदैन नि त।
तिम्रो वान डे प्याकेज हेलिकप्टरमा आउँछ अनि बस्ने।
यस्तो के हाम्रो त सबै ट्राभलले ल्याउँछ हाम्रो।
यहाँ हेली कहाँ छ? यहाँ हेली कहाँ छ?
होइन, कोही बेला मलाई खबर गर्छ, त्यहाँ टेन्ट झिकिदिन्छु, कोही बेला उता माथि डाँडा पनि उनीहरू 3000 अथवा 3500 ल्यान्डिङ चार्ज दिन्छ।
ए यहाँ माथि डाँडामा।
ए
यहीँबाट पिकअप पनि हेलिकप्टर धेरै गर्छ।
अब हाम्रो चाहिँ सबै हामी चाहिँ आएर ठोकिन्छ क्या, हाम्रो त्यहाँ रिसेप्सन त्यहाँ अगाडि भएर सबै त्यहाँ आएर ठोकिन्छ। तिम्रो अब ट्राभल एकतिर छ, रिसेप्सन एकतिर छ।
होइन, हाम्रोमा पनि ठोकिन्छ, नठोकिने होइन, तर सबै ट्राभल कि त आउँछ हाम्रोमा, अरूको बाहिर त कहाँ आउँछ र? एफआइटी त भेट्दै आउनु,
त्यो पनि भयो, धेरै एजेन्सी चलाउने भएपछि।
एफआइटी आउनु भए पो यताउति मस्त लाएर ल्याउनु हुन्थ्यो।
यो के कुखुरा हो दाइ यो चाहिँ?
ब्रह्मा ब्रह्मा।
हजुर ब्रह्मा भन्ने?
हाइब्रिड
ल है, यो त पुरै लेकतिरै बस्ने कुखुरा रहेछ, नामै ब्राह्मण रे।
खतरा आउँदो रहेछ हौ खुट्टामा पनि के। अमेरिकाबाट ल्याएको अरे, American hybrid.
American hybrid, American boiler हो नि, बोइलर
ल आऊ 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 आऊ
होइन, कोइलर जस्तो हाम्रो।
आऊ आऊ आऊ
Will give another blanket.
उनीहरू चाहिँ एकदम तर दाइ उ चाहिँ ठिक छ, चुपचाप
You can see.
ल आउनुहोस्।
एकदम साइलेन्ट।
बुढीलाई ल्याएको त्यसमा त बस्नु होटल रुममा बस्नु गर्लफ्रेन्डलाई ल्यायो भने
के तिम्रो कार्ड सार्ड ल्याएको छैनौ है?
मैले लिएर आएको छैन नि दाइ, मेरो नम्बर
हो, हामीलाई एकदम धेरै रेकमेन्ड गर्नुपर्ने हुन्छ कि कोही कोही चाहिँ भन्छ नि त बिचरा, त्यो डाइरेक्ट आउनेहरू हुन्छ है।
ए हजुर,
कार्ड छ क्या यार?
नम्बरै राख्नु।
काठमाडौँबाट आउँदो रहेछ,
कार्ड छ क्या कार्ड त?
हेर त।
सिधा आउने, यहाँ बस्ने, अनि यहाँबाट चाहिँ त्यहाँ रेकमेन्ड गरिदेऊ न भन्ने कि
कार्ड त राख्नै पर्छ,
ओहो,
कसम गरिदिने।
मैले के गर्ने?
कार्ड दुइटा
लु कार्ड।
ए
ए ल रहेछ त।
कार्ड लिएर आउनु त्यहाँ।
अनि कुन चाहिँ पुरानो कार्ड छ कि नयाँ? 45 छ कि 46को छ?
यो पुरानो हो क्या सायद, कोहीलेको साह्रो पुरानै हो।
कस्तो 45?
45 50 82 छ नि त अहिले।
मोबाइल नम्बर भए त भइहाल्यो नि, सरको मोबाइल नम्बर त
त्यो पनि हो।
सेल नम्बर चाहिँ अर्को अर्कै छ त।
सरको छ नि त्यहाँ।
ल मेरो नम्बर टिप्नु त एउटा
सबै छ त।
यो नम्बर हो, हेर त तिमी चेक गर।
मेरो यसमा छैन दाइ, नयाँ नै रहेछ त कार्ड त।
यसमा छैन, नयाँ नै रहेछ।
मेरो एउटा नम्बर टिपिराख्नु तपाईँले, म त्यतातिर भयो होला नि, यसो यतातिर तपाईँकोतिर पठाइदिउँला। 98 560। सुशील दाइ गएँ है। हामी चाहिँ अहिले यता अस्ट्रेलियन क्याम्पबाट चाहिँ पोखरा ब्याक हुन लागेको। यहाँबाट चाहिँ दुईवटा बाटो छ, एउटा बाटो चाहिँ यता अगाडिबाट जान्छ, यता जुन यो देखेको भागबाट यसो उता जाने छ। हामी चाहिँ यता नयाँ बाटो एक्सप्लोर गर्न लागेको। सुशील दाईसँग कुरा भयो, एकदम खुसी पनि लाग्यो है। यो चाहिँ पुरै दाईहरूको टेन्ट रहेछ, ठाउँ पनि यस्तो बवाल छ, यस्तो दामी ठाउँ छ है, मस्त हिमालहरू देखिन्छ, यति धेरै टेन्ट रहेछ दाईको, बवाल ठाउँ छ, यस्तो दामी हिमाल देखिन्छ। यदि तपाईँहरू पनि अस्ट्रेलियन क्याम्प आउँदै हुनुहुन्छ भने चाहिँ पिसफुल हिमालयन क्याम्प भन्ने रहेछ, बवाल छ ल। अहिले चाहिँ हामी यता अस्ट्रेलियन क्याम्पबाट चाहिँ धम्पुस जाँदै हो। This is the way to go Dhampus है। केटाहरू चाहिँ अगाडि बढिसकेको छ, म चाहिँ यतातिर छु। जे होस् बवाल रमाइलो भएर केटाहरू बिच बिचमा नाच्यो पनि होइन, त्यो सानो सानो क्लिप आउन सक्छ, हेरेर इन्जोय गर्नु होला है त। जे होस् बवाल रमाइलो भएको छ। केटाहरू अगाडि हिँडिसकेको छ, यस्तो बवाल छ बाटो पनि ल। अहिले चाहिँ ठ्याक्कै यतातिर चाहिँ हिमालतिर चाहिँ कुहिरो आइसकेको छ, नत्र चाहिँ बवाल भ्यू देख्ने छ ल। यो चाहिँ ठ्याक्क फिस्टेल हो, यस्तो छ ल। ल हामी चाहिँ यहाँ 4जनाबाट 8जना भइसकेको छ, अहिले 7जना मात्रै देखिएको छ, 4जनाबाट 8जना भइसकेको छ।
ए अस्ति राम्रो अब फेरि धेरै।
त्यो मान्छे पनि न एकदम नेचुरल ब्युटी जस्तो ठाउँ छ के चाहिँ दामी छ। यस्तो दामी ट्रेडिसनल टाइपको घरहरू छ, तपाईँहरू आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। यस्तो दामी छ ल। त्यो ठ्याक्क पारिपट्टि चाहिँ फिस्टेल माउन्टेन देख्नुहुन्छ, फिस्टेल चाहिँ यहाँनिर छ, ल हेर्नुहोस् यस्तो दामी देखिन्छ भ्यू। यदि तपाईँहरू पोखरा नजिक हुनुहुन्छ, यदि तपाईँहरू पोखरा आउँदै हुनुहुन्छ भने पोखराबाट वान डेमै अप एन्ड डाउन पनि गर्न सकिन्छ। सो प्लिज आएर यसो भिजिट गर्नु होला, बवाल ठाउँ छ है त। ल केटा हल्ला चाहियो, हल्ला खै हल्ला। ल अब चाहिँ हामी यहाँबाट घट्टे खोला जानु लाग्यो हामी यहाँबाट चाहिँ। ल उतै गएर भेटौँ है त।
उताबाट जानुभएको थियो।
हजुर काँडेबाट। हजुर चाहिँ यहीँको हुनुहुन्छ? यो ठाउँको नाम चाहिँ के हो दाजु?
फेदी।
यसलाई चाहिँ फेदी भन्छ?
फेदी भन्ने यसलाई हो नि।
ए हो र? फेदी त तल नि भन्छ नि होइन?
होइन, त्यो हाम्रो गाउँको गोर्सिने पहिला त्यहाँ होटल थापेर त्यो धम्पुसे माइली फेदी भन्ने त्यो कायदा हो।
ए
पक्का फेदी भन्ने यसलाई हो।
पक्का फेदी चाहिँ हो।
पक्का फेदी हो।
ल
भनेपछि उसको लागि रेस्टुरेन्टहरू भएको तलै हो, यता माथि छैन गाउँ।
छैन, चियाको दोकान छ यहाँ, यहाँ मुनि छाप्री छ।
यता चाहिँ घरहरू मात्रै हो, यता चाहिँ घरहरू मात्रै हो कि होमस्टे पनि हो दाइ?
होमस्टे छैन भाइ, घर मात्रै छ।
यता घरहरू मात्रै हो, फ्यामिली।
ल त भाइ।
ल हस् दाजु हस्, कस्तो राम्रो ठाउँ रहेछ क्या। फाइनली अहिले चाहिँ हामी यता फेदी भन्ने ठाउँमा आइपुग्यो। खास ओरिजिनल फेदी भन्ने चाहिँ यहाँ रहेछ क्या, जुन यो गाउँ छ नि ओरिजिनल फेदी चाहिँ यो रहेछ होइन। जुन हामीले यो तलको देखाएको फेदी चाहिँ कस्तो रह्यो भने यहाँको मान्छे चाहिँ तल घट्टे खोलानिर गएर त्यहाँनिर चाहिँ होटल गरेको भएर अटोमेटिकली त्यहाँको नाम चाहिँ फेदी भएको रहेछ कि। खास ओरिजिनल फेदी चाहिँ यो रहेछ है गाइस। यो चाहिँ नयाँ कुरा हो है मेरो लाइफमा नि। ल जाम केटा, जाम जाम जाम।
मस्त
कस्तो राम्रो घर है।
यो त ब्लग गरेर जान्नु त कति राम्रो लाग्यो, म चाहिँ यसो भिडियो गरिदिइहाल्छु है ब्लग।
भला गर्ने।
ल हिँड ठिक्कै यो चाहिँ सागको गुन्द्रुक, कस्तो दामी छ। केटाहरू चाहिँ अगाडि निचे है, कस्तो दामी फुल रहेछ है। यत्रो छ धेरै छ, एउटा त टिपिदिन्छु मैले। ल एउटा फुल चाहिँ टिपिदियो मैले। हो यसको फुल हो क्या, कस्तो मिठो हुन्छ क्या, कस्तो गुलियो हुन्छ। ल यो चाहिँ सेतो खालको लालुपाते रहेछ है। लालुपाते होइन र? हो नि लालुपाते होइन आमा यो, अनि सेतो लालुपाते। ल यो चाहिँ मन्दिर, मन्दिरपछि हेल्थ पोस्ट यहीँ छ, यो चाहिँ हेल्थ पोस्ट रहेछ। यतापट्टि फेरि चौतारा, यस्तो दामी चौतारा देखाएको छ। ल के छ भन नि त नि, ल के हो खास कुरो भन त।
हाइकिङ कस्तो भयो हजुरको? हाइकिङ कस्तो भयो?
हाइकिङ बढिया।
तिमी त अब खुट्टा पनि तिनवटा चारवटा कतिवटा हो,
टायर्ड।
तिनवटा खुट्टा बोकेर हिँड्नु, तिनवटा खुट्टा बोकेर
तिनवटा खुट्टा बोकेर हिँड्दा पनि गाह्रो छ तिमीलाई यार।
हिँड्न नसक्ने।
क्या कर रहे हो?
बस बस। अरू बेला भए त्यो हावाले जाडो हुन्थ्यो होला, अहिले कस्तो आनन्द भयो कि गर्मी भएको। उताको टावर के रहेछ त्यो, काउँ डाँडा त होइन?
सारङकोट, सारङकोटको टावर।
ए सारङको टावर है यो।
होइन, सारङकोटको नजिक त्यत्रो बजार छ र?
होइन यार,
होइन नि, त्यो त नौ डाँडाको टावर थियो।
नौ डाँडाको।
कहाँ हो कहाँ हो,
नौ डाँडाको टावर हो त्यो। नौ डाँडा त्यहाँबाट अगाडि चाहिँ सारङकोट हो क्या,
धेरै उता हो नि सारङकोट त।
नौ डाँडाको टावर त्यही हो। त्यो जुन अघि मैले नौ डाँडा भनेको थिएँ नि, त्यहाँबाट उता सारङकोट यतापट्टि पनि जान्छ भनेको थिएँ नि, त्यहाँनिर टावर छ क्या, त्यो टावर थियो क्या त्यो।
सुतम सुतम भयो हावा चलेर। कस्टम गर्मी महिना त्यहाँ त आनन्द होला है।
पानी जाने हो नि त। त्यही त साथीहरूलाई नि।
स्वास्थ्य चौकी यहीँ रहेछ। मान्छेले बिरामी भयो मान्छेले यसो यहाँ ल्याएर एकछिन सुताइदियो।
टक्क अब केही बिमारी भइहाल्यो स्वाट्ट उता हालिदिने।
उता हालिदिने होइन, उता हालिदिने होइन, बिरामी भयो मान्छे ठिक हुन्छ।
खाँदै खाँदै सुत्दै।
यहाँ ल्याएर एकछिन आधा घन्टा यसो राखिदिने भने चाहिँ।
स्वास्थ्य चौकी छेउमा स्वास्थ्य चौकीलाई त्यस्तरी हेरेर बोल्न पाइन्न है।
धम्पुस हो। कुटो त कहाँबाट आधा नि लागेको छ
ठ्याक्कै हो ठ्याक्कै नानी।
त्यस्तो निस्किने कुरो रहेछ अस्तिको ननिस्किने कुरो।
अस्ति बन्द नै जाकिन गएको नि मृग हेर्न अन्त।
मृगै हो क्या त्यो?
हो त नि।
मृग ठ्याक्क देखेको। सरी, नजिकबाट यस्तो भिडियोमा ल्याउन सकिन्छ कि भनेर अगाडि बढेको, लास्टमा आउँदा त कुरै कुरै कुरो भयो। ल केटा हो, बस्यो भने अब झन् अल्छी लाग्छ।
3 बज्यो, 15 मिनटमा झरिन्छ होइन?
15
झरिन्छ।
चलो।
चस्मा सोर्ला तिमीहरूलाई होइन? ल यो चाहिँ फेरि हो, यस्तो भिडभाड हुँदो रहेछ। हामी यहाँ आइसकेको छ। अब यहाँ अगाडि गएर चाहिँ खाजासाजा खाएर पोखरा जान्छौँ। आजको भ्लग चाहिँ यति नै त। So don't forget to like, comment and subscribe.